रहेको व्यवस्था, हामीले खोजिरहेको परिवर्तन र हामीले खोजिरहेको समाजको लागि हामी जुन तरिकाले लड्नुपर्ने, जुन तरिकाले सडकमा आउनुपर्ने हो, त्यसको लागि सडकमा आएका छौँ। यो लडाइँ निरन्तर जारी रहनेछ, तबसम्म जारी रहनेछ। संसद पुनर्स्थापना होस् या नहोस् त्यो एउटा ठाउँमा रह्यो। तर संसद पुनर्स्थापनाको कुरा गर्दै गर्दा मेरो पुस्ताको यहाँ डेटिङ आएको साथीहरू कतिलाई थाहा छ संविधान के हो भन्ने कुरा? संविधानमा के लेखेको छ तपाईँहरूलाई कतिलाई थाहा छ? तपाईँको मौलिक हक र कर्तव्यबारे कहाँ लेखिएको छ, के लेखिएको छ तपाईँलाई थाहा छ? छैन। किन छैन भने तपाईँ बनकालीमा डेटिङ जाँदा पुलिसले आएर समातेर लिएर जान्छ, पछि 1000 रुपियाँ पैसा तिर्नुहुन्छ र छुट्नुहुन्छ, फोटो खिच्छ। त्यो किन हो भने तपाईँलाई संविधान थाहा नभएर हो, तपाईँको आफ्नो अधिकार थाहा नभएर हो, तपाईँको आफ्नो कर्तव्य थाहा नभएर हो। यदि त्यो थाहा हुन्थ्यो भने तपाईँलाई पुलिसले पशुपतिको बनकालीबाट समातेर ल्याएर 1500 तिरेर फोटो खिचेर तपाईँलाई चाहिँ भरे छुट दिँदैन थियो, छुट दिने बेलामा थिएन। तपाईँको बाउलाई फोन गर्छु भनेर तपाईँलाई धम्की दिने बेलामा थिएन। किनभने तपाईँले संविधानमा के लेखिएको छ तपाईँको अधिकारबारे त्यो पनि थाहा छैन। र त्यस कारणले हामी यहाँ लडाइँमा हो र संसद पुनर्स्थापना एउटा ठाउँको कुरा रह्यो, त्यसपछिको पनि लडाइँ निरन्तर रहनेछ। तपाईँ हामीले खोजिरहेको समाज, हामीले जुन समाजको परिकल्पना गरिरहेको छौँ र जुन समाजको सपना देखिरहेका छौँ, जुन व्यवस्थाको सपना देखिरहेका छौँ, त्यो पुरा नहुन्जेलसम्म नारायण दाई लगायत, सन्जु प्रीत दाईहरू लगायत, राजन मुकाम दाई, युग पाठक दाईहरू लगायत लड्नुभयो। अर्को दोस्रो पुस्ता पनि लड्यो, हामी पनि लड्नेछौँ, निरन्तर लडिरहनेछौँ जबसम्म हाम्रो सपना पुरा हुने बेलामा छैन। धन्यवाद।
गर्दछु।
धन्यवाद। नवीनजीले भने जस्तै प्रेम दिवस त हामी भोलि भोलि मनाउँछौँ, तर अहिले चाहिँ सडकमा आएर यो दिवस जोगाउनु पर्ने अवस्था छ। हामी नयाँ पुस्ताको पनि यो जिम्मेवारी छ र हामी निरन्तर सडकमा छौँ र यो सडकबाटै आज म लगायतका हामी साथीहरूले कविता सुनाइरहेछौँ। मेरो कविताको शीर्षक छ जब शासक ढालिनेछ। जब शासक ढालिनेछ। हामी सहँदै सहँदै गयौँ, तिमी टेक्दै टेक्दै गयौ। हामी सहँदै सहँदै गयौँ, तिमी टेक्दै टेक्दै गयौ। हाम्रै टाउकामाथि टेकिरह्यौ टेकिरह्यौ सदियौँदेखि पाइतालाले। घन ठोक्यौ हाम्रो मस्तिष्कमा, पट्टी बाँध्यौ हाम्रो आँखामा, बुट बजार्यौ हाम्रो छातीमा, छिया छिया पार्यौ हृदय, टुक्रा टुक्रा पार्यौ गोडाहरू र फ्याँकिदियौ चिहानमा। छिया छिया पार्यौ हृदय, टुक्रा टुक्रा पार्यौ हात गोडाहरू र फ्याँकिदियौ चिहानमा। आज त्यही चिहानबाट हामी बिउजिएका छौँ। आज त्यही चिहानबाट हामी बिउजिएका छौँ। एकाएक जोडिएका छन् हाम्रा हात गोडा, चट्टान बनेका छन् हाम्रा हृदय, फलाम भएको छ हाम्रो छाती, तेजिलो बनेको छ हाम्रो आँखा, जुर्मुराएको छ हाम्रो मस्तिष्क। चिहानबाट एकाएक उठेर तिम्रो दरबारतर्फ आइरहेका छौँ। सिंहासनबाट हेर, यो जुलुस जिउँदाहरूको होइन, आफ्नै हत्याराको खोजीमा हिँडिरहेका लासहरूको हो। लासहरू आफ्नो गुमेको जीवन बाँच्न चाहन्छन्। दन्ते कथामा जस्तो यो सम्भव छ। अब तिम्रो शासनलाई, अब तिम्रो व्यवस्थालाई, अब तिम्रो दमनलाई हामी कुल्चन चाहन्छौँ आफ्नै पाइतालाले। लत्याउन चाहन्छौँ तिम्रो सत्ताको मात, निचोर्न चाहन्छौँ तिमीले नै चुसेको रगत। तिमीलाई ढालेर हामी उभिन चाहन्छौँ हाम्रै जमिनमा। तिमीले खडा गरेको जम्मै जम्मै मानक भत्काएर निर्माण गर्न चाहन्छौँ नवयुगको जग। अब त केवल ढाल्नु नै छ, ढाल्नु नै छ। ए तानाशाह शासक, बुझ्नु कि तिम्रो अन्त्य नै हाम्रो जीवनको सुरुवात हुनेछ। तिम्रो अन्त्य नै हाम्रो जीवनको सुरुवात हुनेछ। धन्यवाद।
पछि म स्मृति राणाभाटलाई आफ्नो कवितासित पनि तयार हुन अनुरोध गरेँ।
धन्यवाद हिमांशु। हामी जहिले जहिले सत्ताको विरुद्धमा लड्यौँ, हामी जहिले पनि प्यादाहरूसँग भिड्नु पऱ्यो। जनताको करले बनेको, जनताको ढुकुटीले पालिएको प्रहरी, पुलिस, आर्मी, सशस्त्र जे भनौँ, उसले सधैँ परिवर्तनको नारा लगाउने हाम्रो टाउकोमा निशाना मात्र साधेको छ। भले ऊ हामी बिचबाटै आएको हो, सत्ताको बचाउ गर्दा गर्दै ऊ यो पनि बिर्सिदिन्छ कि हामीले ल्याउने परिवर्तन उसका लागि पनि हो र सधैँ हामीसँग दुश्मनी साधेर हिँड्न तत्पर छ। यो कविता प्यादा तिनै जवानहरूको लागि एक प्रश्न हो, तिम्रो खेमा कता हो? तिमी जो यो सत्ताको, जो यो शासकको प्यादा हौ, तिमी जसको आफन्तहरू आन्दोलित छन्, तिमी के सोचेर उनीहरूलाई बुटहरू ताकिरहेछौ? के सोचेर हामीलाई निशाना साधिरहेछौ? यो लडाइँ तिम्रो पनि हो, सोच कसरी। प्यादा। एक बुट। बुटहरूले परेड खेल्दा चर्को चिच्याहट भएकै हो शून्य। बुटहरूले परेड रोक्दा निस्सासिएको श्वास भएकै हो मन्द। बुटहरूले गस्ती गर्दा एक चिहान भएकै हो गाउँ बस्ती। बुटहरूले गस्ती नगर्दा वर्षेनी बिरानो भएकै हो सिमाना। तर पनि तिमी यो कहिल्यै नबिर्सनु, बुटभित्र जुन पैताला छ त्यो पनि जिउँदो छ, त्यसमा पनि बग्छ रगत, त्यसमा पनि लाग्न सक्छन् जुका, त्यसमा पनि बिज्न सक्छन् काँडा, त्यसमा पनि पाक्न सक्छन् पिप। फुलै फुलको बगैँचामा पाउने भए हिँड्न, आयातित कोमल दुबोमा पाउने भए कुद्न, तिमी किन अँगाल्नु पर्थ्यो निर्जीव छालाको बुट? तिमीले किन मान्नु पर्थ्यो तिखारिएको ढुङ्गामा बस्न? 2 वर्दी। वर्दीहरूले हात कस्दा बदलिएकै हो शान्त गाउँ बजार, अर्कोतर्फ औल्याउँदा अत्तालिएकै हो निर्दोष चञ्चल बहिनी। वर्दीहरूले अडिग हुँदा सन्तोष मानेकै हुन् अपराधीहरूले, उत्तारिएर भुइँमा लत्रिँदा निर्लज्ज भएकै हुन् बरा बिस्तारा। तर पनि तिमी यो कदापि नभुल्नु, वर्दीभित्र जुन देह छ त्यो पनि त जिउँदो छ, त्यसमा पनि त धड्कन्छ मुटु, त्यसलाई पनि लाग्न सक्छ डर, त्यसमा पनि छिर्न सक्छ शरम, त्यसभित्र पनि पर्न सक्छ चोट। रेशमदार कपडामा पाउने भए सजिन, प्रदर्शन गर्न पाउने भए उदाङ्गो छाती, तिमीले किन लगाउनु पर्थ्यो खुइली जाने वर्दी? तिमीले किन उभिनु पर्थ्यो सोझो मुन्टो गरी? 3 टोपी। टोपीहरूले आँखा छोप्दा पुरिएकै हो तातो खरानीले आँगन, उसले नजर उघारी हेर्दा उजाडिएकै हो जिउँदो निमुखाको घर। टोपीहरूले शिर बचाउँदा छेकिएकै हो अभिरे गर्दन बोकाको, शिर उसले छाडी बरालिँदा खुइलिएकै हो कालो केस तालुको। तर पनि तिमी यो सधैँ सम्झिरहनु, टोपीभित्र जुन शिर छ त्यो पनि जिउँदो छ, त्यसमा पनि चल्छ दिमाग, त्यसमा पनि आउन सक्छ विचार, त्यसमा पनि लाग्न सक्छ सङ्कोच, त्यसबाटै पनि उम्रन सक्छ विरोध। श्रीपेचको मुनि पाउने भए संरक्षण, सहन सक्ने भए तालुमा चर्को घाम, तिमी किन समाउनु पर्थ्यो खुस्की जाने टोपी? तिमीले किन कस्नु पर्थ्यो अल्झाइरहने टोपी? 4 प्यादा। बुट छ, वर्दी छ र टोपी छ, अर्थात् खुट्टा छ, देह छ र टाउको छ, परन्तु चाल सुस्त, मुटु मन्द र दिमाग शून्य, बावजुद गोडा परेडमा, हात छातीमा र गिदी आदेशमा। किन उत्रिरहन्छ अरूकै युद्धभूमिमा प्यादाको पाउ? किन बिकिरहन्छ सस्ता भावनामा प्यादाको जिउ? किन चुकिरहन्छ आफ्नै रणनीतिमा प्यादाको बुद्धि? फुलै फुलको गमलामा उफ्री उफ्री नाच्ने, फुलबुट्टे कपडाभित्र जेठा दाई देखाउने, शीतल तापिरहेको श्रीपेचमा शिर संरक्षित नवराजाहरूसम्म पुगेकै छैन नङ्ग्राको साँचो तस्बिर।
धन्यवाद सारसजी। यस बेला केही निस्तेज शिरहरू झुकेर सभक्ति अभिषेक चढाइरहेछन्। म तिम्रो ठाडो शिरलाई झन् ठाडो देख्न चाहिरहेछु। यस बेला केही दुर्बल मुट्ठीहरू फुकेर विनीत भावले जुम्ले हात जोडिरहेछन्। म तिम्रो वज्र मुट्ठीलाई झन् सबल देख्न चाहिरहेछु। म तिम्रो वज्र मुट्ठीलाई झन् सबल देख्न चाहिरहेछु। यो कविता कृष्णसेन इच्छुकको इतिहासको यस घडीमाबाट मैले साभार लिएको हुँ र अब म स्मृति राणाभाटलाई आफ्नो कविता वाचन गर्नको लागि यहाँ निम्त्याएँ र यसपछि म विवश बाबुलाई आफ्नो कवितासहित तयार रहन पनि अनुरोध गर्दछु।
नमस्कार सम्पूर्णमा। मेरो कविताको शीर्षक छ मलाई रातो रङ मन पर्दैन र कविता यसरी सुरु हुन्छ। बिहानै सूर्यले नाङ्गो पहाडको छातीमाथि पोखिदिएपछि रातो रङ सुरु हुन्छ मलाई मन नपर्ने रङको कथा। धमिलो याद छ अझै, रातै थियो हजुरआमाले लगाइदिएको टीका बाको निधारमा घरबाट निस्कने बेला। रातै थियो उनी फर्किएको बाकासको रङ। रातै बगेको थियो खोली लिएर आमाको सिउँदो। हरेक रात रातै खसे त्यसपछि आमाका आँखाका डिलबाट आँसुहरू।
लेखिएका थिए युद्धका नाराहरू त्यो समय जताततै चोक बजारमा रातै मसीले। रातै थिए हातमा आगोका फुलहरू, जलाएका थिए तिनैले केही सपनाहरू। चुनाव हुँदाको वर्ष आएका थिए राता लुगा लगाएका केही मानिसहरू, लिएर विकासका बाचाहरू। रातै थियो उनीहरूको विजय उत्सवको रङ र पुगेर विश्राम गरिसकेपछि सत्तामा सधैँ राता भए हामीलाई हेर्ने तिनका आँखाहरू। भोकको आगो निभाउन गएको मेलाबाट फर्किँदा गोधुली साँझमा रातै थियो आकाश, रातै थिए बादलका गुच्छाहरू। त्यस समय बाटैमा छेकेका थिए बाटो केही अन्जान खुट्टाहरूले, रोकिदिएर मेरा सारा सामर्थ्य परेड खेलेका थिए केही हातहरूले नङ्गाएर मेरो छाती। तनक्क तन्काएर आफ्नो शरीर जब फर्किएका थिए ती अन्जानहरू, मलाई अलपत्र बनाएर देखेको थिए तिनको से झन्डा तिनीहरूको पिठ्युमा। आज त्यही छटपटिरहेको छ मेरो आत्मा, जहाँ म सर्वस्व गुमाएर सकिएको थिएँ। त्यही नजिक पिपलको हाँगामा झुन्डिएको छ देशको झन्डा जस्तै रातो कपडा, जसमा अझै देख्छु मेरो शरीरबाट अन्तिम थोपा बगेको रातो रगतको निशानी जस्तै रातो रगतको टाटो। धन्यवाद।
दिवस बाबुलाई आफ्नो कवितासित यहाँ आउनु अनुरोध गरेँ र यसपछि प्रेमिला राईजीलाई आफ्नो कविताको लागि तयार रहन पनि अनुरोध गर्दछु।
सबैलाई नमस्कार। हामी यसकारण पनि बोल्नु जरुरी छ कि धेरै मानिसहरूलाई आफ्नै अधिकारको बारेमा, आफ्नै मौलिक हकको बारेमा पनि जानकारी छैन, वास्ता छैन। हामीले तिनीहरूको बारेमा पनि हामी आफैले बोल्नुपर्ने जिम्मेवारी भएको कारण हामीले हाम्रो आवाजलाई अलिक चर्को बनाएर बोल्नुपर्ने छ। मेरो कविताको शीर्षक छ आवाजहरू ओ आवाजहरू। आवाजहरू ओ आवाजहरू, अनुहारको कुन तब्काभित्र बसिरहेछौ, बाहिर निस्क ओ आवाजहरू। बाहिर तिम्रो मुखुन्डोलाई नैतिक शिक्षा पढाउने गुरु तिम्रै आमाको तिघ्रा कल्पिरहन्छ। बाहिर तिम्रो दुःखमा काँध थाप्नुपर्ने छिमेकी मौका छोपेर सिमाना ढाकिरहन्छ। बाहिर भोटमा ल्याप्चे लगाएपछि तेजाबमा चोपली दिन्छ शासकले तिम्रो चोरी औँला। आवाजहरू ओ आवाजहरू, अनुहारको कुन तब्काभित्र बसिरहेछौ, बाहिर निस्क ओ आवाजहरू। बाहिर आफ्नै दाइले बहिनीको उभार छाती घुरिरहेको भेटिन्छ, गल्ली वा झाडीमा भेटिन्छ अवैध सम्बन्धले तुहिएको शिशुको कलिलो लास। चिया पसलमा भेटिन्छन् राष्ट्रियताका ठुला ठुला हाँक र संसद भवनमा भेटिन्छन् जोकरहरूको हुल। बाहिर झाँक्रीको अवतारमा फ्लोरेन्स भेटिन्छन्, बधशालामा बुद्ध भेटिन्छन् र भेटिन्छन् मन्दिरमा होम गरिरहेका लेनिन। बाहिर होस्टेलमा उदाउँछन् जुन घाम र वृद्धाश्रममा हस्ताउँछन्। बाहिर होस्टेलमा उदाउँछन् जुन घाम र वृद्धाश्रममा हस्ताउँछन्। बाहिर जीवनको टाउकोमा बसिरहेछ विजातीय खुनले मातिने जात व्यवस्था, समयको टाउकोमा विराजमान छ मजदुरहरूको चित्कारमा रमाउने शासन व्यवस्था र स्वयं समयकै टाउकोमा रमाइरहेछ मान्छेहरूकै बलि माग्ने धर्म व्यवस्था। आवाजहरू ओ आवाजहरू, तिमीहरू भित्रै बसिरह्यौ भने कसले माग्छ भविष्यको लाल पूर्जा देखाएर शालिग बन्न उत्प्रेरणा दिनेहरूसँग पुरानो हिसाब किताब? कसले भत्काउँछ समयको आदिकालदेखि उभिएको यो विभेदको पर्खाल? को बोल्दछ कुरूप इतिहास विरुद्ध? आवाजहरू ओ आवाजहरू, तिमीहरू भित्रै बसिरह्यौ भने बाहिर को उभिन्छ ज्याजतीको विरुद्ध? को बनेर बल्दछ अँध्यारोको विरुद्ध उज्यालो? र कसले भर्दछ नानी बाबुको आँखामा प्रेमको रङ? आवाजहरू ओ आवाजहरू, बाहिर निस्किन कसले छेकेको छ तिमीहरूलाई? धर्मले छेकिरहेछ भने च्यातिदेऊ धर्मको उल्टो पाना, व्यवस्थाले छेकिरहेछ भने भत्काइदेऊ यो व्यवस्थाको अपारदर्शी पर्खाल, नीतिले छेकिरहेछ भने तोडिदेऊ नीतिको यो असमान नियम। तर आवाजहरू अब बाहिर निस्क। बाहिर युग तिम्रो मौनताले छटपटाइरहेछ, सपनाहरूले टेकिने धरातल खोजिरहेछन् र मूल ढोकामा बसेर कुरिरहेछ स्वयं ईश्वरले तिम्रो आगमन। आवाजहरू, ओ आवाजहरू, अनुहारको कुन तब्काभित्र बसिरहेछौ, बाहिर निस्क ओ आवाजहरू। धन्यवाद।
धन्यवाद विवश बाबु। र अब म प्रेमिला राईलाई आफ्नो कवितासँग यहाँ आउन अनुरोध गरेँ र यसपछि म लक्ष्मी रुम्बालाई आफ्नो कवितासित तयार हुन पनि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। म सरासरी यो केपी ओली भन्ने यो पागललाई चाहिँ यहाँबाट लछारेर भुइँतिर पछार्नुपर्छ, यसको पत्ता साफ गर्न सबै एकजुट हौँ भन्ने आह्वान गर्दै, कविताबाटै आह्वान गर्दै म सरासरी आफ्नो कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ पागल। पागल मनलाग्दी रिमोट दबाउँछ र आफू पनि मनलाग्दी घुम्छ। घरि वल्लो कुना, घरि पल्लो कुना, घरि तल्लो छेउ, घरि माथिल्लो छेउ, घरि उभोपट्टि, घरि उँधोपट्टि, आकाशतिर टाङ फाट्छ र फनफनी घुम्छ। घरि टाउकोले भुइँ टेक्छ र ठमठमी हिँड्छ। घरि बीच सडकमा, घरि सुनसान बन्द कोठामा, घरि भिडमा हुन्छ ऊ, घरि एकान्तमा, सिर्फ उनीसँग। जहाँ जति बेला जोसँग भए पनि गोप्यताभन्दा अलि पर हल्ला बजार छेउछाउ छरेर राख्छ अरिङ्गालहरू। घरि उल्टो घुम्छ, घरि सुल्टो घुम्छ, घरि हल हान्छ, घरि हल बाँध्छ, घरि उल्टो घुम्छ, घरि सुल्टो घुम्छ, घरि हल हान्छ, घरि हल बाँध्छ। जताततै हिँड्छ ऊ, जताततै ठोकिन्छ ऊ, मातिएको गोरु जस्तो जताततै बटारिन्छ ऊ। साधु साधु सन्त पनि होइन, अन्जान अन्ध पनि होइन, मदमत्त मान्छे जस्तो सुरुवाल मुच्छर र न्यानो लिन्छ। साधु सन्त पनि होइन, अन्जान अन्ध पनि होइन, मदमत्त मान्छे जस्तो सुरुवाल मुच्छर र न्यानो लिन्छ। छटाहा जस्तो बेपरवाह चिच्याउँछ, मनमौजी दगुर्छ, घरि बोक्न भन्छ, घरि ठोक्न भन्छ, आफै आफ्नै खप्पर ठोक्दै हिँड्छ। मेरो देशमा एउटा पागल शासक छ, मेरो देशमा एउटा पागल शासक छ। ऊ काग भन्दै कराउँछ र हुलमा सबैलाई काग भन्न लगाउँछ। रातो कार्पेटमाथि नाङ्गै उभिन्छ र प्रतिष्ठाको प्रवचन दिन्छ। ऊ बलात्कारी हो, ऊ बलात्कारी हो, ऊ हत्यारा हो, ऊ अत्याचारी हो, क्रूर शासक सामन्त हो। ऊ बलात्कारी हो, ऊ हत्यारा हो, ऊ अत्याचारी हो, क्रूर शासक सामन्त हो। ऊ घुमी घुमी पिठ्यु फर्काउँछ र ताण्डव नृत्य नाच्छ। त्यही पनि हामीलाई हाई सन्चो छ। मेरो देशमा एउटा पागल शासक छ, त्योभन्दा खतरनाक त उसको लहरमा ताली पड्काउने पागलहरू छन्। मेरो देशमा एउटा पागल शासक छ, त्योभन्दा खतरनाक त उसको लहरमा ताली पड्काउँदै हिँड्ने अरू पागलहरू छन्। उसको हल्लामा हल्ला गर्दै हिँड्ने अरू पागलहरू छन्। ए विवेकी मान्छे हो, ए विवेकी मान्छेहरू हो, आओ यी पागलहरूको भिड हटाओ, आओ यी पागलहरूको भिड हटाओ। हस्, धन्यवाद।
धन्यवाद स्मृतिजी। म खड्गप्रसाद शर्मा ओलीजीलाई व्यक्तिगत रूपमा चाहिँ चिन्दिनँ, सायद उहाँ असल नै हुनुहुन्छ होला, एकदमै राम्रै मान्छे हुनुहुन्छ होला, तर के गर्नु, त्यो सिंहदरबारको महलमा पसेपछि उहाँ शासक हुनुभएछ र शासक जो भए पनि, जस्तो नाम भए पनि अन्ततः शासक नै हो। र विनोद विक्रम केसीको शब्द लिनुपर्दा शासकले अन्ततः आफ्नो औकात देखाउँछ र आज यो प्रतिगमनद्वारा आज सिंहदरबारमा बस्ने शासकले पनि आफ्नो औकात देखाएको छ। र यसपछि म लक्ष्मी रुम्बाजीलाई आफ्नो कवितासित यहाँ आउन अनुरोध गरेँ र लक्ष्मी रुम्बाजीलाई आफ्नो कवितासित यहाँ आउनु अनुरोध गरेँ र लक्ष्मी रुम्बाजी पछि विनायक पन्तजीलाई आफ्नो कवितासँग तयार रहन पनि अनुरोध गरेँ।
नमस्कार। प्रतिगमन विरुद्धको यो यात्रामा हामी सँगै छौँ र अघि नै प्रेमिलाजीले भन्नुभएको जस्तै पागलहरूको झुन्डको विरुद्धमा छौँ हामी र यो भिड बौलाएको छ। यो बौलाएपछि यो भिडले के गर्न सक्छ भन्ने सायद पागलहरूले अनुमान गरिसकेको हुनुपर्छ। कविता भन्छु। कविताको शीर्षक छ तिम्रो अवसानको यात्रा। उर्दी जारी छ सदियौँदेखि, उर्दी जारी छ सदियौँदेखि, लेख्न बन्द गर, बोल्न बन्द गर, हाँस्न बन्द गर, बाँच्नै बन्द गर। मिसिनु भेडै भेडाको लस्करमा, गरिरहनु उनकै परिक्रमा, लिग बेगर दौडिरहेको रेल जस्तो, लिग बेगर कुदिरहेको रेल जस्तो, छाया बिना दौडिरहेको मान्छे जस्तो, यी सब हुन् तिम्रा ठेकेदारी बल मिच्याई। ए देशकै सबैभन्दा कातर मान्छे, वर्षौँदेखि तिमी एक सत्ता, एक अधिनायक, एक निरङ्कुश, एक तानाशाह। म वर्षौँदेखिको एक विद्रोह, एक आन्दोलन, एक युद्ध, जुगौँदेखिको नीलडाम, तिम्रो सत्ताको कुइनेटामा फालिएको एक सिङ्गो देश। जति वर्षाउ पानीका फोर्राहरू, सत्ताका कोर्राहरू, जति वर्षाउ पानीका फोर्राहरू, सत्ताका कोर्राहरू, लगाऊ कुना कुना निषेधका मौसमी आदेशहरू। डुबेर कहिले नौदाएको छ घाम, चलेर कहिले थाकेको छ बतास, बगेर कहिले सकिएको छ नदीको प्रवाह। जति बिछ्याउ मायावी जाल, भए जति बल लगाएर उठाऊ अब।